साथीहरू, उडिसाको केआइआइटी कलेजमा आत्महत्या गरेकी प्रकृतिको बारेमा सोही कलेजमा पढ्ने स्टुडेन्ट विद्यार्थीहरूबाट बुझ्दाखेरि त प्रकृति चाहिँ लामो समयदेखि त्यो भारतीय नागरिकसँग चाहिँ अफेयरमा रहेको र पछि खटपट हुँदाखेरि तपाईँको त्यसले चाहिँ त्यो लिक गरिदिने भिडियोहरू अथवा एमएस लिक गर्ने, फोटोहरू लिक गर्ने गरेको कारणले प्रकृति तनावमा रहेको र त्यहाँको केआइटिटीको युनिभर्सिटी प्रशासनले पनि वास्ता नगरेको भनेर आत्महत्या गरेर मरिरहेछन्। तर दुःखको के कुरा हो भन्दाखेरि एउटा आइमाईको थुतुनो र मुतुनो बिगार्नको कारणले गर्दाखेरि आज चाहिँ लगभग हजारौँ नेपाली युवा युवतीको शिक्षा र भविष्यमा कति ठुलो समस्या आएको छ हेर्नुहोस् त। त्यही भएर हाम्रो नेपाली चेलीबेटीहरू हुन त यहाँ दुबईमा पनि धेरै छ त्यस्तो, होइन? अब कतिपय यहाँ भारतको नेपालको जस्तो समाचार आउँदैन र हो, झुन्डेर मरेको अवस्था छ, बच्चाहरू टोयलेटमा फालेको अवस्था छ, हस्पिटलमा अनि जेलमा त्यही कारणले धेरै भएको अवस्था छ। र पाकिस्तान र बङ्गालीको हातबाट धेरै मरेका पनि छन्। यो तपाईँहरूको यो थुतुनो र मुतुनो चाहिँ अलिकति सही ठाउँमा प्रयोग गर्नुहोस् है साथीहरू, सही ठाउँमा प्लिज, विशेष गरेर नेपाली दिदीबहिनीहरूले।